सहरका चोक गल्ली जताततै देखिने फोहोर व्यवस्थापन गर्न नागरिक तहको सक्रियताले निरन्तरता पाउँदै आएको छ। जुन अभियानमा राजनीतिक दलका नेता, कार्यकर्ता, विद्यार्थी, सामाजिक संघ संस्थाको सहभागिता रहँदै आएको छ। जसले वाग्मती, विष्णुमती, चक्रपथ लगायत सार्वजनिक स्थलहरूको सफाइमा सहयोग पुगेको छ र यस्तो सामाजिक प्रयासको प्रशंसा समेत हुँदै आएको छ।
यो मनको सफाई अभियान हो। नेपालीहरूमा देखा परेका थुप्रै विसङ्गतिहरूलाई अन्त्य गर्ने, एउटा सभ्य समाज निर्माण गर्ने, मानसिक मूल्य मान्यता स्थापित गर्ने एउटा महाअभियान हो।
अहिलेसम्म विभिन्न संघ संस्थाले सफाइको कैयौँ हप्ता पूरा गरिसकेका छन्। जसमा वाग्मती सफाइको २०५औँ हप्तामा १० मेट्रिक टन फोहोर, रुद्रमती सफाइको १६४औँ हप्तामा १ मेट्रिक टन फोहोर, विष्णुमती सफाइको १३६औँ हप्तामा १ मेट्रिक टन फोहोर र तिलगंगा महिला समूहको ११३औँ हप्ताको सफाइमा १ मेट्रिक टन फोहोरको व्यवस्थापन गरिएको छ।
सत्यको, सभ्यताको, न्यायको, मूल्यको, मान्यताको विजय गर्ने यो महाअभियानमा हामी सबै नेपालीहरूलाई सफलता मिलोस्। यसका अभियन्ताहरू जसले वास्तवमा यसो हेर्दा त चक्रपथ सफाई, वाग्मती सफाई, फोहोर मैला सफाई भने जस्तो देखिन्छ, तर यो मनको सफाई नै हो।
सफाई अभियान एउटा व्यक्ति र संस्थाले मात्र आयोजना गरेर सहर सफा हुँदैन। व्यक्तिको सोच परिवर्तन हुनुपर्नेमा सामाजिक अभियन्ताहरूले जोड दिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।